हामी चाहिँ रबि लामिछाने माथि भएको राजनीतिक प्रतिशोध विरुद्ध जनताको हस्ताक्षरको लागि चाहिँ हामी दुबईबाट छौँ, गइरहेका छौँ। अलिकति भएन है, इटरी अब चाहिँ दुबईबाट मोबाइल नम्बर नै हाल्नुपर्ने हो,
हजुर।
इमेल पर्दैन होला।
Thank you.
ल thank you सबैजनाले। रबि लामिछाने माथि भएको राजनीतिक प्रतिशोध विरुद्ध चाहिँ जनताको हस्ताक्षर सबैजना हामी युवाहरूले जति पनि हामी खाँडीमा छौँ गाइस, सबजनाले चाहिँ यसरी फर्म भर्दै आफ्नो उसमा चाहिँ पोस्ट गरिदिनु होला। तपाईँहरूले क्युआर कोड पनि युज गर्न सक्नुहुन्छ भन्ने जानकारी पाइरहेका छौँ हामी सबैजनाले। Thank you so much guys. जय रबि।
जय रबि।
नमस्ते सबैजनालाई। यो भिडियो हेर्नुभयो होला होइन, जुन हामी दुबईबाट चाहिँ रबि लामिछाने माथि चाहिँ होइन राजनीतिक प्रतिशोध भएको कारण होइन हामीले चाहिँ हस्ताक्षर गरेर पठाइरहेका छौँ। सबैजना देश तथा विदेशमा छरेर रहनुभएका तपाईँ सम्पूर्ण नेपाली दाजुभाइहरू, हामी युवा, स्पेसल्ली युवाहरू ले चाहिँ अब हामी रबि लामिछानेलाई चाहिँ एकजुट भएर साथ दिएर चाहिँ हामीले 84मा पक्कै पनि रबि लामिछानेलाई प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ भने सबैजनाले यसरी नै जुन मैले हस्ताक्षर गरेर साइन गरेर पठाएको छु त्यही अनुसारले तपाईँहरू यदि उसमा चाहिँ हुनुहुन्छ भने होइन, तपाईँहरूले डाउनलोड गरेर चाहिँ पेपर प्रिन्ट आउट गरेर पनि लेखेर सक्नुहुन्छ र अनलाइनमा पनि क्युआरबाट पनि गर्ने एउटा माध्यम बनाइसकेका छ होइन रासोपाले। सो गाइस, यदि तपाईँहरू सच्चा नेपाली हुनुहुन्छ भने होइन, हामी नेपाली हौँ भने 2084मा चाहिँ रबि लामिछानेलाई प्रधानमन्त्री हुनको लागि अपिल पनि हो यो, र नेपाल सरकारलाई लज्जित गर्दै यो जुन रबि लामिछाने एक हस्ताक्षरको लागि होइन, रबि लामिछानेमाथि जुन खालको व्यवहार भइरहेको छ, यो दुर्व्यवहार भइरहेको छ, अति नै अन्याय भएको छ, रबि लामिछानेको न्यायको लागि पनि हामी सबैजना जनताहरूले यसै गरी रबि लामिछानेलाई हस्ताक्षर गरिदिएर अगाडि बढौँ र रबि लामिछानेलाई जेलबाट मुक्त बनाएर चाहिँ 84मा जसरी पनि रबि लामिछानेलाई तपाईँ यदि प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ भने do it right now है, don't wait for later होइन, फर्गेट अबाउट त्यो बिग पार्टी होइन, ठुलो पार्टीहरू, कुनै पनि पार्टीहरूलाई छोडिदिनुहोस्। अब हामी युवाले नै हो देश बचाउने क्या, देश बनाउने, देश बचाउने, हाम्रा भावी जननीहरूलाई चिनाउने हामी युवा नै हौँ क्या होइन। अब हामीले यतिखेर यही पालि हो क्या, हामी जति पनि देश तथा विदेशमा छरेर रहेका नेपाली दाजुभाइ, यदि तपाईँहरू पनि एमाले, कुनै पनि काङ्ग्रेस, माओवादी, राप्रपा कुनै पनि पार्टीमा हुनुहुन्छ भने नि होइन, तपाईँहरूले एकचोटि चाहिँ यो हस्ताक्षर गर्नै पर्ने हुन्छ होइन। रबि लामिछानेलाई तपाईँ हाम्रो जति पनि खाँडी अथवा चाहिँ कुनै पनि आउट अफ कन्ट्री नेपालदेखि बाहिर हामी छौँ नि, हामी सबैजनाले चाहिँ रबि लामिछाने बचाऊ अथवा चाहिँ रबि लामिछाने लाई चाहिँ रिहाईको लागि पनि हो। र यो 84 यो जुन हामीले हस्ताक्षर गर्दैछौँ यो चाहिँ हामीले 84को लागि हो क्या होइन। अब हुन त अब मैले अहिले भोट हाल्न पाएको छैन होइन, म परदेशमा छु, तपाईँ परदेशमा हुनुहुन्छ, हामीले भोट हाल्न पाएको छैनौँ र अहिले भोट हाल्न नपाए पनि हामीले रबि लामिछानेको लागि चाहिँ हामीले यो हस्ताक्षर गर्नै पर्छ होइन। यो जुन रबि लामिछानेप्रति होइन यो राजनीतिक प्रतिशोध भएको छ, यसको लागि हामीले घोर विरोध होइन गर्दै र रबि लामिछानेलाई चाहिँ हस्तक्षेप गरेर, हस्ताक्षर गरेर हामीले रबि लामिछानेलाई जेलबाट मुक्त बनाएर चाहिँ 84मा यी बुढापाकाहरूलाई ओह्रालो लगाउनै पर्छ गाइस, तपाईँ हामी भएर। So guys do it right now है। तपाईँ सबैजनाले यसै गरी पेपरमा प्रिन्ट गरेर होइन, तपाईँहरूले यसरी आफ्नो नाम ठेगाना कहाँबाट बस्नुभएको छ सबैजनालाई लेखेर पोस्ट गर्नुहोला। कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला है त।